आफूलाई सबै क्षेत्रको विज्ञ ठान्ने प्रधानमन्त्री केपी शर्मा ओली स्वयं वर्तमान सरकारको काम कारबाहीप्रति सन्तुष्ट देखिँदैनन्। उता 14 महिनापछि प्रधानमन्त्री बन्ने पालो कुरिरहेका कांग्रेस सभापति शेरबहादुर देउवाको मुहारमा पनि विश्वासभन्दा आशंका बढी देखिन्छ। देशका दुई ठूला दल मिलेर बनेको यो शक्तिशाली सरकार अहिले चौतर्फी आलोचना र गुनासोले घेरिएको छ। सरकार गठनको 11 महिनाको अवधिमा आम जनता मात्र होइन, सत्ता साझेदार दल कांग्रेस र एमाले भित्रै पनि सरकारप्रति उत्साह देखिँदैन। नागरिक उन्मुक्ति जनमत र लोसपा जस्ता सत्तामा सामेल अन्य साना दलहरू पनि असन्तुष्ट छन्। 2/3 बहुमत सहित जनताको व्यापक अपेक्षा बोकेको यो सरकारले आफ्नै साझा न्यूनतम कार्यक्रमका साथ बुँदामा समेत प्रभावकारी काम गर्न सकेको छैन। सरकारमाथि योग्यता र क्षमता भन्दा पनि नातावाद, कृपावाद र आफ्ना मान्छे भर्ती गरेको आरोप छ। विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङको बहिर्गमन र हितेन्द्र देव शाक्यको नियुक्तिदेखि गभर्नर नियुक्ति प्रकरणसम्मले यस्ता आरोपहरूलाई बल पुर्याएको विश्लेषण भइरहेको छ। सरकारमा रहेका केही मन्त्री र बिचौलियाहरू बाहेक आम रूपमा सरकारप्रति कोही पनि खुसी देखिँदैनन्। छिमेकी देशहरूसँगको सम्बन्ध पनि सुमधुर बन्न सकेको छैन। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सार्वजनिक रूपमै सरकारको कार्यशैलीप्रति उकुस मुकुस भएको अभिव्यक्ति दिएका छन्, जसले सत्ता गठबन्धनभित्रको असहजतालाई उजागर गरेको छ।
नेपाली कांग्रेस पार्टीभित्र अहिले एउटा खालको उकुस मुकुस छ, गुनासो छ, असन्तुष्टि छ, एउटा छटपटाट देखिन्छ। हामी सबैतिर सरकारमा छौँ, हामी नभएको ठाउँै छैन। पालिकामा सरकार, वडामा सरकार, सङ्घमा सरकार, प्रदेशमा सरकार। अहिले हामीले बनाएको प्रधानमन्त्री, अब हुनेवाला प्रधानमन्त्री पनि हाम्रो, अब सबै हाम्रो, अब गभर्नर हाम्रो, ऊ हाम्रो, त्यो हाम्रो, जताततै हाम्रै हाम्रो। अब खुसी हुनुपर्ने नि त कांग्रेस त, सबै हाम्रो भए बेलामा किन खुसी नभए त? यसले के देखायो हामीलाई? हामीले खोजेको त्यो होइन रहेछ।
यसैबीच नेकपा एमालेका सचिव योगेश भट्टराईले मंगलबार संसद भवनमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै कांग्रेस एमाले सरकार गठनको उद्देश्य पूरा नभएको स्वीकार्दै सरकारले गति लिन नसकेको बताएका छन्। ठूला पार्टीको गठबन्धनमा कहिलेकाहीँ अनुकूल र प्रतिकूल आउने भन्दै उनले दुई दलले समान हिस्सेदारी खोज्नु स्वाभाविक भएको तर्क गरे। यद्यपि उनले सरकार गलत ट्र्याकमा नरहेको दावी गर्दै सत्ता साझेदार दलका नेताहरूबाट हुने आलोचनाले गठबन्धनको सम्बन्धमा असर पार्न नहुनेतर्फ सचेत गराए।
जे कारणले, जे उद्देश्यले, जे को लागि, जे गर्नको लागि नेपाली कांग्रेस र नेकपा एमालेको सरकार बन्यो, त्यो काम पुरा भएको छैन। त्यो काम अहिले पनि अझै कम्प्लिट भएको छैन, अझै गर्नु छ। अब ठुला पार्टी हुन्, ठुला पार्टी हुनुको कारणले कतिपय अनुकूलता पनि हुन्छ, कतिपय प्रतिकूलता पनि हुन्छ। सबैले निर्णयमा आफ्नो हिस्सेदारी खोज्छ। अब एउटा ठुलो दल र अरू साना दल भएको भए ठुलो दलको हिस्सेदारी ज्यादा हुन्थ्यो।
नागरिकले आशा र भरोसा गरेको 2/3 सरकारले जनअपेक्षा अनुसार काम गर्न नसक्दा जनतामा चरम निराशा छाएको छ भने सरकारको चौतर्फिक आलोचना र विरोध चुलिएको छ। धेरै सिंह भए शिकार कम हुन्छ भन्ने उखान झैँ दुई ठूला दलहरू कामभन्दा भागबन्दामा अल्झिँदा सरकार हात्ती आयो हात्ती आयो फुस्सा जस्तो भएको छ। यसै पृष्ठभूमिमा नेपाली राजनीतिको चतुर खेलाडी मानिने प्रधानमन्त्री ओलीले सरकार गठनको 11 महिनापछि आएर कांग्रेसका कारण काम गर्न नसकेको गुनासो गर्न थालेका छन्।
आजको परिस्थिति भनेको एउटा अनुकूल परिस्थिति हो। यस अनुकूल परिस्थितिलाई प्रत्यक्ष राजनीतिक आक्रमण, दलगत आक्रमण र त्यो पनि पार्टी विशेषलाई केन्द्रित गरेर र त्यसमा पनि पार्टी अध्यक्षमाथि व्यक्तिगत रूपमा पनि केन्द्रित गरेर हमला भइरहेको छ।
ओलीको यो अभिव्यक्तिलाई कतिपयले सरकारको असफलताको दोष कांग्रेसलाई दिएर आफू पन्छिन खोजेको रणनीतिका रूपमा हेरेका छन्। स्वयं सरकारमा रहेका दलहरूमा उत्साहको कमी देखिँदा देश र जनताको पक्षमा उल्लेखनीय काम हुन सकेको छैन। प्रतिपक्षमा रहेका दलहरूको खबरदारी पनि कमजोर देखिँदा सरकार थप स्वेच्छाचारी बन्दै गएको छ। सरकारमा भएका मन्त्रीहरू सरकारलाई सफल बनाउनु भन्दा पनि व्यक्तिगत र पार्टीगत स्वार्थमा केन्द्रित भएको, फन्डिङ उठाउन व्यस्त रहेको र गुमनाम बस्न खोजेको जस्ता आरोपहरू खेपिरहेका छन्। अधिकांश मन्त्रालयको कार्य सम्पादन निराशजनक रहेको प्रतिवेदनले देखाएको छ। 2/3 बहुमतको सरकारबाट जनताले अपेक्षा गरेको जीवनस्तर सुधार र सुशासनको अनुभूति हुन नसक्दा चरम निराशा छाएको प्रश्न छ। यो अवस्थाले वर्तमान राजनीतिक प्रणालीप्रति नै वितृष्णा उत्पन्न गराउन सक्ने खतरा रहेको चिन्ता व्यक्त भइरहेको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।